नमस्कार सम्पूर्णमा, म पेमा लक्ष्मी। अनि यहाँ चाहिँ हाम्रो आर्य बेबी होइन, अनि आर्य बेबी चाहिँ मसँग हाँस्दैछ। अन्त आज धेरै टाइम बाद उसलाई भेट्नु गएको, अनि एकदम खुसी लागिरहेको थियो उसँग भेट्दाखेरि होइन। अनि एकछिन मात्रै गएको थिएँ म चाहिँ घर, उता मेरो माइती घर गएको थिएँ एकछिनको लागि होइन। एकछिन उसलाई एकैछिन मतलब लाइक 20 मिनटहरू जस्तो मात्रै उसँग खेलेर चाहिँ निस्केको।
बेबी भएकोमा आइपुगेँ। बेबी त सुतिरहेको रहेछ। हो, बेबी सुतिराखेको रहेछ। अन्त अब एकछिन बस्छु, ऊ उठ्छ, त्यहाँदेखि एकछिन खेल्छु, त्यहाँदेखि फेरि जानुपर्छ ओकाइटीतिर।
आउनु भएछ? आमी आउनु भएछ?
बाई भनेको अरे पूजाले। म चाहिँ हिँडेको घरबाट, आप्पाले आउनुहुँदैछ, म स्कुटी चलाऊँ भनेको।
मैले चाहिँ आप्पालाई, "आप्पा, प्लिज म चलाउँछु नि एकपल्ट" भनेको कि "पछि बस, म सक्दिनँ तँसँग बस्नु" भन्नुहुन्छ हो। अन्तखेरि चाहिँ मसँग बस्नु डराउनु भयो होइन। अन्तखेरि चाहिँ आप्पाले तर अहिले एकदमै कन्फिडेन्टली दामी चलाउनु थाल्नु भएको छ। अनि आप्पाले मलाई बजारसम्म ल्याइदिनु भयो। अनि बजारमा आएर चाहिँ यहाँ याङबुङ किनेको, यो चाहिँ होइन याङबुङ हो। अनि साङ, खदाहरू, धुपहरू के केहरू किनेर चाहिँ अब म गएको ओकाइटीतर्फ। ओकाइटीमा चाहिँ त्यहाँनिर ठुलो गुरु रिम्पोछेको ठुलो बडे मूर्ति भनौँ न होइन, मूर्ति एउटा कु स्थापना भइरहेको छ, कु बनिँदैछ र त्यहाँनिर चाहिँ याङबुङ लगेर गएको। अनि यहाँ ओकाइटी चाहिँ जाने हाम्रो मिरिकबाट चाहिँ यस्तो सुन्दर बाटो भएर जानुपर्छ होइन।
आइपुगेँ गुम्बाको यहाँनिर। धेरै समय बाद आउँदैछु। यहाँ हरियाली पछाडि कस्तो राम्रो देखिरहेको छ है।
र यहाँनिर चाहिँ गुम्बा बनिँदै गरेको होइन। अनि यहाँ चाहिँ यता पनि गुम्बाकै पार्ट हो।
र म चाहिँ यहाँ आइपुगेको हो। अनि यहाँनिर चाहिँ खेम्पोहरू हुनुहुँदैन रहेछ। अनि खेम्पोहरू चाहिँ उता चामुङ जानुभएको छ अरे हो। म अलिकति टाइमिङ गलत भएछ, म खासमा हिजै आउनु पर्थ्यो। आङीले पनि मलाई पर्खिराख्नु भएको थियो। आज चाहिँ आङी पनि ड्युटी जानुभएछ, आङी पनि हुनुहुन्न। अनि यहाँ चाहिँ घाममा एक्लै भएँ। खुला चाहिँ खुल्लै छ यहाँभित्र, तर सायद खाइबाहरू मात्रै हुनुहुन्छ होला भनेर भन्नुहुँदैछ आङीले चाहिँ हो। अब फोन गरेर सोध्नु हुँदैछ। गुराँस रहेछ यहाँ, मजाको मजाको भइरहेको रहेछ। हुँदैछ होला तपाईँले होइन, यो माथिको भागमा चाहिँ ठुलोबटे कुको स्थापना हुँदैछ होइन। अनि त्यहाँनिर कु राख्नेको लागि चाहिँ त्यहाँनिर मुनिपट्टि चाहिँ सुङ हाल्नुपर्ने हुन्छ नि त हो, सुङ भनेको। र आङीले फोन गरिदिनु भएछ, फोन उठाउनु भएन र्यागुले हो। अनि एकपल्ट गएर सोध्न भन्नुहुँदैछ, छ कि छैन अब यहाँनिर पनि, यहीँ माथि हुनसक्छ भन्दैछ। एकजना मेमे हुनुहुँदो रहेछ त्यहाँनिर, आउनुहुँदैछ, म गइकन उहाँलाई नै जिम्मा दिइराख्नु पर्यो। ए हुन्छ, यहाँ ल्याइराख्नु भएको रहेछ सबैजनाले।
अनि योहरू चाहिँ यी सबै याङबुङ साबुङहरू हो। अन्त यहाँ चाहिँ सबैजना ल्याइदिनु भएको रहेछ होइन।
यहाँ चाहिँ मेरो सामान।
र मैले ल्याइदिएको सामान चाहिँ सबै यहाँनिर राखेर उहाँहरूले जबरजस्ती चिया बनाइदिनु भयो होइन। अनि पिउँदिनँ भन्दा पनि जबरजस्ती बनाइदिनु भयो। अनि यहाँ चाहिँ हाम्रो साँचाहरू हो, यो चाहिँ साँचा बनिँदैछ। अलि 4000 जस्तो बनिनु छ अरे, अझै बनिनु छ। अनि यहाँनिर कस्तो दामी भ्यू होइन। अनि आसिङले चाहिँ मलाई यहाँनिर लानुभयो टुरको लागि, माथिसम्म देखाउँछु भन्नुभयो नि त। अन्त अलिकति केयरफुल हुँदै गएको, यो चाहिँ माथि बनिएको।
हजुर, हजुर, हजुर।
यो चाहिँ अब जिउ बनिँदै जान्छ।
हजुर। ए, बनिनु पनि सबै यहीँ बनिने अब यो?
यहीँ नै, यहीँ बनाउँदै जाँदैछ।
ए।
यो अब पेमा भयो नि त यो।
हजुर, हजुर।
यसलाई अब यो कमलको फुलहरू बनाउनु पऱ्यो, यसलाई चट्टै। यो जिउहरू अब यहाँ घुँडा मारेको अब चट्टै है।
हजुर, हजुर।
बनिँदै बनिँदै उकालो हजुर।
जान्छ है।
उकालो चाहिँ आएँ होइन, केही जस्तो पनि लागेन। ओह्रालो जानु चाहिँ यति साह्रो पऱ्यो नि मलाई, च्युँ च्युँ हुँदो रहेछ क्या माथिबाट हेर्दाखेरि झन् कस्तो देख्दो रहेछ नि त हो। अनि माथि तलसम्म यहाँनिर झरेर चाहिँ यता पनि देखाउनु भयो।
साबुङ, याङबुङ,
हजुर। होइन? हजुर, हजुर।
अन्त यो भित्र त्यो हाई तेरोहरू के के हुन्छ नि, सबै कुरो यो खेदा बन्द गर्दा हो।
हजुर, हजुर। यहाँबाट जान्छ। हजुर।
रङ सङ गरेर रेडी छ।
हजुर। ए, रेडी पो भएको रहेछ त नि।
यहाँ माथि चढेपछि चाहिँ 360 भ्यू हुन्छ नि, चारपट्टि यति सुन्दर देखिँदो रहेछ। अब कस्तो मन पर्यो मलाई यो जुन होमस्टेहरू छ होइन, जुन बादलहरू बगिराखेको जस्तो देखिरहेछ। ओ my goodness, यो त स्वर्ग जस्तो फिल भयो क्या मलाई।
आसेङ हुनुहुँदो रहेछ होइन एकजना, अनि आसेङले मलाई सबै टुर दिनुभयो, कहाँ कहाँ के के बनिँदैछ भनेर। अन्त सबै हेरेँ, सबै राम्रो लाग्यो, कति खुसी लाग्यो सबै हेर्नु पाउँदाखेरि। अन्त अब चाहिँ निस्केको, चिया पनि पिएँ, बिस्कुट पनि खाइयो। गाडी चाहिँ पाउँछ कि पाउँदिनँ, हामीलाई चाहिँ बानी नभएर होला कि गाडी पर्खिने। अब कतै पनि जाँदाखेरि खासै गाडी पर्खिनु पर्दैन, हाम्रो वकिङ डिस्टेन्समा छ। मेरो माइती घर पनि वकिङ डिस्टेन्समै पर्छ बजारबाट होइन, मेन टाउनबाट। यता मेरो आफ्नो घर पनि वकिङ डिस्टेन्समै पर्छ। त्यो भएकोले गर्दामा चाहिँ अब त्यो गाडी पर्खिने बानी नभएर होला कि अल्छी लाग्दो रहेछ। अब यहाँबाट पनि गाडी पर्खिनु पर्यो, पाउँछ कि पाउँदैन हो। अन्त सबै उयो भयो, राम्रो भयो, एकदम राम्रो भयो। दिन पनि दामी भयो, धन्न साथ दियो। मेरो छाताले फेरि नभए साथ नदिने, पानी परेको भए चाहिँ।
र गाडी पाउँदिनँ होला भन्दै निस्केको त गाडी पाइहालेँ होइन, अनि मिरिक गएँ। र आजको लागि यति नै, हजुरहरूलाई फेरि अर्को भ्लगमा भेटौँ है त, बाई।